श्रावण महिनामा यदि हामीले सपनामा शिवसँग सम्बन्धित चिज देखियो भने के हुन्छ? सज्जन वृन्द, सपनाको विषयलाई लिएर यहाँहरू समक्ष उपस्थित भएको छु म। साउनको महिनामा यस्तो सपना देख्नुभयो भने विचार गर्नुहोस् कि अब तपाईँको भाग्य खुल्दैछ। अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसै गरी भिडियोमा लाइक कमेन्ट पनि गर्नुहोला। ओम नमः शिवाय लेख्न नभुल्नुहोस् है। श्रावणको महिना चलेको छ, तपाईँका सम्पूर्ण मनोरथ र मनोकामनाहरू पूर्ण हुनेछ। लागौँ सज्जन वृन्द भिडियोतर्फ। तपाईँले सपनामा शिवलिङ्ग देख्नुभयो, पूजा गरेको देख्नुभयो भने अवश्यमेव तपाईँले सोच्नुहोस् कि अब तपाईँको विपत्ति नाश हुँदैछ अनि धन, ऐश्वर्य, पद सम्पूर्ण कुरा प्राप्त हुन्छ भन्ने दिशातिर यो सपनाले हामीलाई इङ्गित गरिरहेको हुन्छ। भने यदि सपनामा तपाईँले भगवान शङ्करको त्रिशूल देख्नुभयो भने सोच्नुहोस् कि श्रावणको महिना चलिरहेछ अझै, अनि तपाईँको अवश्यमेव कि भविष्य राम्रो हुने सङ्केत हो। आज पनि राम्रो हुन्छ र अबको दिन पनि भविष्य पनि तपाईँको एकदमै राम्रो हुन्छ भन्ने सङ्केत त्रिशूल सपनामा देखियो भने गरिरहेको हुन्छ। सज्जनवृन्द, यदि सपनामा तपाईँले नाग देख्नुभयो, शिवको गलामा देख्नुभयो या चाहिँ नागलाई देख्नुभयो भने अवश्यमेव यो श्रावणको महिनामा तपाईँले नाग देख्नुभयो भने त्यो पनि सपना साह्रै राम्रो हो। शिवको कृपाले गर्दा अब तपाईँलाई चाँडै धन मिल्छ, चाँडै सम्पत्ति मिल्छ भन्ने त्यो सपनाले इसारा गरिरहेको हुन्छ। श्रावण महिनामा तपाईँले रुद्राक्ष देख्नुभयो, यानि जप्दै गरेको देख्नुभयो, माला धारण गरेको देख्नुभयो भने अवश्यमेव यो बुझ्नुहोस् कि तपाईँ यदि दीर्घकालीन रोगबाट पीडित हुनुहुन्छ भने पनि या तपाईँको घरमा अरू कोहीजना सदस्यहरू पनि त्यस्तो रोगले पीडित हुनुहुन्छ भने अवश्यमेव त्यो रोगबाट छुटकारा मिल्छ भन्ने सङ्केत यो सपनाले गरिरहेको हुन्छ। सज्जनवृन्द, श्रावण महिनामा यदि तपाईँले भगवानको वाहन नन्दीलाई देख्नुभयो सपनामा भने अवश्यमेव तपाईँको अब धनलाभ हुने सङ्केत देखा पर्छ। नन्दी देखेको अति नै शुभ हो भनेर भनिएको छ। नन्दी देख्नाले हाम्रा सम्पूर्ण अमङ्गलहरूको हरण हुन्छ भने भिडियोमा यहाँहरू समक्ष रहेर श्रावणमा शिव सम्बन्धी र विषयवस्तु देख्नाले के हुन्छ भनेर चर्चा गर्यौं। अवश्य तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, नभए ओम नमः शिवाय लेख्न नभुल्नुहोला। सज्जनवृन्द, कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यसलाई पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ भने अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसै गरी सँगै रहेको घन्टी बटनलाई पनि दबाइदिनु होला। आज्ञा चाहन्छु। ओम नमः शिवाय। जय श्री कृष्ण।